आज मिति 2076 साल मङ्सिर 30 गते हाम्रो आज सोमबार भइसकेको छ। शनिबारको वनभोज कार्यक्रम क्यान्सल भएर कुनै सवारी साधनको विकल्प नभइसके पछाडि फोर व्हील ट्र्याक्टरलाई चाहिँ हामीले हायर गरेर ल्याएका थियौँ। एकजना साथी भर्खरै उत्तानो पर्नु भएको छ, चिप्लेर लड्नु भएको छ। अलि अलि होस गरेर है सर, बिस्तारै। फेरि म चाहिँ हाम्रो क्याम्पसको सहायक क्याम्पस प्रमुख यजुर्वेदानन्द प्रसाद भट्टराई हुनुहुन्छ।
धेरै मजाले
उद्धव लामिछाने सर माथिबाट आउँदै हुनुहुन्छ। साधन यो फोर व्हीलर ट्र्याक्टर पनि यहाँ फसेर चाहिँ यो उकालो कट्ने अवस्था अहिले रहेको छैन। हामी फेरि पनि बिचल्लीमा पर्ने अवस्थामा पुगिसकेका छौँ। आज हाम्रो यो गुफा पोखरीबाट थोरै मासतिरको भर्खरै अर्को एकजना उद्धव लामिछाने सर पनि लडेर चाहिँ उहाँ निकै घाइते नै हुनुभयो जस्तो लाग्दैछ।
उद्धव सर लड्नु भएको छ। एकदमै चिप्लो छ यहाँ, हिँड्न पनि राम्रोसँग सकिँदैन।
उद्धव सर, केही समस्या त छैन नि?
यो ढाड र यो हात नि मरेर ठोकेर यहाँ तन्नु न।
बङ्गै लडियो? उठ्नु चिसो चिसो हुन्छ।
मलाई अब
नसकिने नै अवस्था, एकदम जोखिमपूर्ण अवस्था छ,
हिउँमा धेरै धेरै चिप्लो छ, यता साइडमा टेकियो भने चाहिँ।
अत्याधिक चिप्लो। वरिपरि हाम्रो वरिपरि हिउँ लगभग 1 फुट जति हिउँ अझै जमेको छ। आज हिउँ परेको शुक्रबारको दिन हिउँ परेको, शनिबार आइतबार सोमबारसम्म पनि यो हिउँ चाहिँ अझै पग्लिन नसकेको, घमाइलै वातावरण हुँदा पनि यो पग्लेर चाहिँ नसिदिने अवस्थामा रहेको छ।
विगत 5 दिनदेखि हामी गुफा पोखरीमा थुनिएका छौँ र यहाँबाट हाम्रो ट्र्याक्टरबाट पनि हाम्रो उद्धार हुन सकेको छैन, हामी निस्किन सकेका छैनौँ र हाम्रो
यो अब 10 दिन सुक्दैन, 10 दिन सुक्दैन।
1 घन्टादेखि हामी अनवरत रूपमा यो बाटो निर्माण कार्यमा लागिरहेछौँ। हिमाल सरले एकदम झम्पलले खन्दै हुन्छ, अर्को एकजना भाइले यता बेल्चाले हान्दै हुन्छ र पनि हाम्रो ट्र्याक्टर चाहिँ चढी नरहेको अवस्था रहेको छ।
त्यसरी पङ हान्यो भने त्यसरी ड्यामड्यामै हानिदिनु न, त्यसो डोलो भयो।
ट्र्याक्टरको त सम्भावना नगएको अवस्थामा यो मोटरसाइकलको त झन् सम्भावना छैन। अझै हाम्रो गुरुजीले एकचोटि ट्राई गर्दै हुनुहुन्छ, ट्र्याक्टरलाई पनि ट्राई गर्दै हुनुहुन्छ। गयो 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 गयो, अर्को एउटा प्रयास पनि असफल, फेरि पनि हाम्रो प्रयास असफल भएको छ।
मान्छे उभिने।
हामी शुक्रबारको दिन यहाँ वनभोज कार्यक्रमको निम्ति आएका थियौँ। शुक्रबार अत्याधिक मात्रामा हिमपात भएको छ यो गुफा पोखरी क्षेत्रमा। यो गुफा पोखरी क्षेत्रको शुक्रबार परेको हिउँ चाहिँ अझै पनि सुक्ने अवस्था छैन। यहाँका स्थानीयवासीहरूको भनाइअनुसार चाहिँ यो कुना काप्चाका हिउँहरू चाहिँ चैतसम्म चाहिँ रहन्छ अरे भन्ने सुनेका थियौँ। गाडीहरूको केही विकल्प नभएपछि हामीले सम्पूर्ण सामानहरू चाहिँ यही फोर व्हील ट्र्याक्टर जिरिखिम्तीबाट बोलाएर चाहिँ लाने प्रयास गरेका थियौँ। यो पनि लगभग यो उकालो कट्न सक्ने अवस्था देखिएको छैन। अत्याधिक मात्रामा हिउँ परिरहेको छ। हिउँको अवस्था चाहिँ सुक्ने अवस्था छैन। जुत्ताभरि सबै हिउँ नै हिउँ छिरेको अवस्था छ। अत्याधिक चिसो।